नमस्कार, तपाईँ हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज हाम्रो माझ हुनुहुन्छ संदीप न्यौपानेजी, नेपाली सिङ्गर हुनुहुन्छ र अहिले हाल जो छ लन्डनबाट, उहाँ युकेबाट सायद उहाँले जो छ गायक गीत गाएर उहाँको मञ्च, उहाँको कार्यक्रम भ्याएर भारतको राजधानी दिल्लीमा आउनुभएको छ र दिल्लीमा आएको बेलामा उहाँसँग हामी अनलाइन चर्चा गर्दैछौँ। सन्दीपजी, तपाईँलाई एनबिआई न्युजमा स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
सन्दीप, सबभन्दा पहिला त मैले त यही भन्छु कि आफ्नो परिचय सहितको एउटा चाहिँ तपाईँहरूका जो सुपरहिट गीत छन्, थोरै सानो सानो एउटा स्टार्टिङमै गीत गुनगुनाइदिनु होला।
ए ओके, सबैजना जतिजनाले हेर्दै हुनुहुन्छ यो न्युज, सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। विशेष त हाम्रो हेमन्त अधिकारी जसले प्रोग्राम सञ्चालन गरिरहनु भएको छ, उहाँलाई धन्यवाद दिँदै मैले गाएका गीतहरू थुप्रै छन्, तर कुनै गीतहरू सबै दर्शकले हेरे तापनि रुचाए तापनि धेरैले मलाई चिन्नु हुँदैन। त्यसकारण म एउटा आफ्नो परिचय दिन चाहन्छु। म संदीप न्यौपाने। मैले गाएको गीत कहाँ गयो जुरेली चरी किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, विष्णु माझी र मैले गाएका थियौँ। एकदमै चर्चामा रहेको गीत थियो, हाम्रो शिव हमालको लय शब्दमा रहेको गीत। म थोरै गुनगुनाउन चाहन्छु, स्वीकार्नुहोस्।
हजुर
कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। धन्यवाद।
बिल्कुल सन्दीपजी, वास्तवमा गायकको क्षेत्रमा तपाईँ उभरता एउटा कलाकार हुनुभएको छ, न्यू कमर पनि कोसिस गर्छन्। अहिलेको डेटमा गायककारको सबैभन्दा आशा र अपेक्षा हुन्छ कि हामीले पनि एउटा गीत गाउँ या गीतको मञ्चन गरौँ या कहीँ न कहीँ मोडलिङ गरौँ। दिल्लीमा पनि धेरै साथीहरू मोडलिङमा लागेका छन्, तर के कस्तो अहिलेको डेटमा जो न्यू कमर छन् त्यो गायक क्षेत्रमा के कस्तो बजार छ अहिलेको डेटमा, त्यो पनि बताइदिनुहोस्।
अहिलेको उसमा अब सँग एकदमै प्रतिस्पर्धाको बजार छ होइन, र अब कतिलाई त एउटा लकले पनि फेभर गर्नुपर्छ।
हजुर
त्यत्तिकै म गाउँछु भनेर पनि हुँदैन, म त्यत्तिकै मोडलिङ गर्छु भनेर पनि हुँदैन होइन।
हजुर
सबै कुराले एउटा सुटेबल भयो भने अनि त्यसमाथि पनि गीत चुज गर्दा पनि त्यही अनुसारको गीत चुज गरियो भने त्यो बजार भाउ पायो भने चाहिँ ठिकै छ होइन। होइन भने त अब गाह्रै छ नि, त्यत्तिकै अब एकदमै मैले यो गर्छु नै भनेर पनि हुँदैन, सबै कुरा मिल्नुपर्छ।
हजुर।
त्यसकारण यदि कसैले गर्न चाहनुहुन्छ भने सबै कुरा डिटेलमा बुझेर आउनुहोला, सिकेर आउनुहोला, म चाहिँ यही भन्न चाहन्छु।
सन्दीप, वास्तवमा केही कलाकारहरू हुन्छ जसले क्यासेट निकाल्नुभयो, गीत निकाल्नुभयो, केही हिट पनि भए, तर उहाँहरूको भनाइ के छ भन्दाखेरि हाम्रो चाहे च्यानलबाट होस् चाहे हाम्रो मार्केटबाट होस्, वास्तवमा गीत त्यति बिकेर इन्कम हुने साधन अलि अप्ठ्यारो परेको छ, हामीले मञ्चबाट नै केही न केही आफ्नो रोजगार चलाएका छौँ भन्छन्। त्यसमा तपाईँको विचार के छ?
यस्तो मञ्चबाट त भयो नै, गीत चल्यो भने मान्छे चलिहाल्छ, यसै पनि स्टेज प्रोग्राम पायो भने हुने नै भयो होइन।
हजुर।
र गीत अत्यन्तै राम्रो तरिकाले चल्थ्यो भने युट्युबबाट पनि राम्रो इन्कम भएको छ, नभएको होइन। धेरै गीतहरू त्यस्ता एउटा सफल भएको छन्, सयौँ मिलियन मिलियन पुगेका अहिले नेपाली गीतहरू हाम्रो अरेली काँडेले, त्यसै गरी सालको पात 10 मिलियन पुगेका, अर्कै मतलब त्यत्रो मतलब कति थुप्रो पुगिरहेको, मतलब दर्शक कमाइरहेको छ।
यो तपाईँको गीत हो, यो पनि तपाईँको गीत हो, सालको पात भन्ने?
होइन, सालको पात कुलेन्द्र विश्वकर्मा र विष्णु माझीले गाउनुभयो। त्यस पछाडि मेरो आएको गीत हो। मैले अर्को गाएको थिएँ सान्नानी भन्ने, कति राम्री सान्नानी दिल बस्यो हिरैमा जाम पोखरा मिनी बसैमा।
ल एउटा गुनगुनाइहाल्नुहोस् यसलाई।
कति राम्री सान्नानी दिल बस्यो हिरैमा, ओठमा लाली सान्नानी, शिरफुल सिरैमा जाम पोखरा मिनी बसैमा, सँगै जिउला सान्नानी दुई दिनको जीवन, मन नडुलाउ अरू कसैमा, सँगै जिउला सान्नानी दुई दिनको जीवन, मन नडुलाउ अरू कसैमा। Thank you.
जय हो सन्दीपजी। वास्तवमा हाम्रा श्रोताहरूले अरू पनि केही गीत युट्युबबाट सर्च गरेर सुन्न पर्ने या तपाईँको युट्युब च्यानल होला, त्यो युट्युब च्यानलको नामसहित पनि बताइदिनुहोस् र दुई चारवटा गीत जो तपाईँको अरू पनि लाइनमै छन् त्यसलाई सानो सानो लाइनमा सुनाइ पनि दिनुहोस्।
ओके, ठिक छ ल। अर्को चाहिँ हाम्रो सहीमा श्रेष्ठ र मैले गाएको गीत, धरती आकाश झरे नि तिम्रै हुनु छ, मलाई जति आपत परे नि तिम्रै हुनु छ। धरती आकाश झरे नि तिम्रै हुनु छ, मलाई जति आपत परे नि तिम्रै हुनु छ, जति आपत परे नि तिम्रै हुनु छ। Thank you.
अनि तपाईँको युट्युब च्यानलको नाम पनि बताइदिनुहोस्।
मेरो युट्युब च्यानल, मेरो नाम सर्च गर्नु होला सबै जतिले हेर्दै हुनुहुन्छ, संदीप न्यूपाने सर्च गर्नु होला।
हजुर।
सर्च गर्ने भने मेरो युट्युब पनि आउँछ, युट्युबलाई सब्सक्राइब सेयर पनि गरिदिनु होला सबै सामु। र विशेष त अब धन्यवाद हजुरहरूलाई एकदमै धन्यवाद दिन चाहेँ। बाँकी अरू कुरा केही छन् भने सोध्नुहोस्।
अन्तिममा हाम्रा दर्शकहरूको अझ एउटा गीत गुनगुनाइदिनु जो तपाईँलाई अलि अझ ठिक लाग्छ, अझ एउटा गीत गाइदिनुहोस्।
अर्को चाहिँ मेरो गीत एकदमै चलेको गीत हो, दिल मेरो चोरी लैगो पुलिसवालाले, पुलिसवाला पुलिसवाला, दिल मेरो चोरी लैगो पुलिसवालाले, न दिनमा भोक लाउँछ न रातमा निद लाउँछ, न दिनमा भोक लाउँछ न रातमा निद लाउँछ, के हुने होला बर यस्तो चालाले, के हुने होला बर यस्तो चालाले। हाम्रो पूर्णकला विशी र मैले गाएको थियो, करण न्यौपानेको लय शब्दमा रहेको गीत, यो पनि अत्यन्तै रुचाइएको गीत हो।
हजुर,
धन्यवाद।
बिल्कुल सन्दीपजी, वास्तवमा कश्मीरबाट कन्याकुमारी भारत प्रवासमा तपाईँहरूका धेरै श्रोता पनि छन् र तिनीहरूलाई पनि केही सन्देश दिने हिसाबले खास तौरमा यो मनोरञ्जन या जो एउटा अन्तरात्माबाट खुसी रहने, जो एउटा किन भन्दा कहीँ न कहीँ कामको सिलसिलामा विश्वभर रहेका नेपाली दाजुभाइ डिप्रेसनमा, कहीँ पारी काममा, घर परिवारबाट दूर रहँदाखेरिको समस्या, त्यसमा कहीँ न कहीँ गीतको माध्यमबाट पनि उहाँले आफ्नो एउटा समयलाई व्यतीत गरेका हुन्छन्। त्यो विषयलाई लिएर थोरै चर्चा गरिदिनुहोस्।
अब सत्य कुरा हो, मान्छे कति कुरा एकदमै निराशापन पनि भएको हुन्छ कति कुराले होइन। अब यो गीत सङ्गीत गीतको माध्यमबाट ती कुराहरूलाई पनि बिर्सन सकिन्छ होइन। यदि कोही तनावमा हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ भने त्यस्तो अवस्थामा नगुज्रिनु होला। तपाईँहरूलाई जुन तरिकाले एउटा मनोरञ्जन हुन्छ, गीतको माध्यमबाट हुन्छ अथवा डान्सको माध्यमबाट हुन्छ, जुन माध्यमबाट हुन्छ, एकदमै आफूलाई के अरे सरल रूपमा राख्न कोसिस गर्नु होला। सबैजनालाई अनुरोध गर्न चाहन्छु र यो न्युज हेरेर बस्ने सबैजनालाई मेरो एकदमै विनम्र अनुरोध छ। मलाई धेरै चिन्नु हुँदैन, तर मेरो यो हेर्ने जतिले आज पक्कै पनि संदीप न्यूपाने भनेर सर्च गर्नुहुनेछ भन्न चाहन्छु। सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
बिल्कुल, यहाँ हुनुहुन्छ संदीप न्यौपानेजी, गायककार, र अहिले खास तौरमा हाम्रो एनबिआई न्युजमा आएर तपाईँहरूलाई केही गीत गुनगुनाउनु भयो र उहाँका गीत अरू पनि सुन्न चाहनुहुन्छ भने संदीप न्यौपाने सर्च गर्नु होला युट्युब च्यानलमा र उहाँबाट फेरि धेरै विभिन्न दर्जनौँ गीत उहाँबाट सुन्नु, उहाँको च्यानलबाट सुन्न सक्नुहुन्छ। त्यही भन्दा हामी अहिलेलाई बिदा लिन्छौँ। सन्दीपजी, एनबिआई न्युजलाई समय दिनुभएको धेरै धेरै धन्यवाद र फेरि पनि तपाईँ कोसिस गर्नु कि हामीले कुनै टाइममा चर्चा गर्दा फेरि आउने बाचा अहिले बिदा लिन्छौँ। हस्त नमस्कार, जय हो,
धन्यवाद, नमस्कार।
नमस्कार।